ल, म चाहिँ बसन्तपुर कटेर तिनजुरे भन्ने ठाउँमा आइपुगेको छु। यो वरिपरिको दृश्य छ। यो चाहिँ हुस्सु कुहिरो लागेको छ होइन। यहाँ माथि चाहिँ अब मन्दिर छ, म हजुरलाई मन्दिरतिर लानेछु। र यहाँको वरिपरिको भौगोलिक बनावट चाहिँ यस्तो छ, एकदमै हुस्सु कुहिरो लागिरहेको छ। यहाँ चाहिँ बर्खा मौसममा चाहिँ काठको दाउराहरू जो गरिएको यता पनि छ, रोडको दुवै साइडमा। जाडो छ। यहाँ चाहिँ अटोहरू रिजर्भ गरेर यहाँ घुम्न आउने मानिसहरू, आन्तरिक तथा बाह्य पर्यटकहरू एकदम कम मात्रामा देखिरहेको छु मैले होइन।
Welcome to my YouTube channel Laure Jindagi. यति बेला म धनकुटाको हिलेमा आइपुगेको छु र हिलेबाट चाहिँ बसन्तपुरतर्फ लागिरहेको छु र म बसन्तपुर हुँदै गुराँसको राजधानी भनेर चिनिने, अर्थात् लाली गुराँसको राजधानी भनेर चिनिने तिन्जुरे मिल्के भन्ने ठाउँमा जाँदैछु र त्यहाँ जाँदा बिचमा पर्ने हिलेदेखि बसन्तपुर हुँदै तिन्जुरे मिल्केसम्म पुग्ने ठाउँहरूमा जाने बाटोहरू कस्तो छ भनेर चाहिँ हजुरहरूलाई मैले यो भिडियोमा देखाउने कोसिस गरिरहेको छु। यो सम्पूर्ण दृश्यहरू चाहिँ जो जोलाई लाली गुराँसको राजधानी भनेर चिनिने तिन्जुरेमा आउन मन छ उहाँहरूको लागि चाहिँ विशेष महत्त्वपूर्ण रहनेछ। त्यसैले मैले यो बाटोघाटो, सडक र वरिपरिको सुन्दर प्राकृतिक मनोरम दृश्य र पहाडी श्रृङ्खलाहरूलाई समेट्दै यो भिडियो हजुरहरूको लागि बनाइरहेको छु। त्यसैले हजुरहरूले यो भिडियोलाई हेरेर तिन्जुरेसम्म आउनको लागि आफ्नो मनस्थितिहरू लगायत के कस्ता होइन बाटाहरू छन्, सडकहरू छन्, त्यहाँको भौगोलिक अवस्थाहरू छन् भन्ने कुराहरू हजुरहरूले यो भिडियोलाई हेरेर थाहा पाउन सक्नुहुनेछ। र हजुरहरूलाई म यो भिडियोको माध्यमबाट बसन्तपुर हुँदै तिन्जुरेमा पुगिसकेपछि त्यहाँ होटल लगायत विभिन्न वासस्थानहरू देखाउनेछु। त्यहाँको ग्रामीण बासिन्दाहरूको होइन चालचलन, रीतिरिवाज लगायत त्यहाँको दृश्यहरू हजुरहरूलाई समेट्नेछु र तिन्जुरे मिल्केमा पुगिसकेपछि त्यहाँ भएका लाली गुराँसहरू फुलेका दृश्यहरू देखाउनेछु र त्यहाँबाट नजिकै रहेको पाथिभरा देवीको मन्दिरमा पनि पुर्याउनेछु र त्यहाँको सम्पूर्ण दृश्यहरू हजुरहरूलाई देखाउने कोसिस गरेर मैले चाहिँ यो भिडियो बनाउने सानो जमर्को गरेको छु। भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला र भिडियो कस्तो लाग्छ, यदि मन पर्यो भने भिडियोलाई धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्दै हजुरहरूलाई चाहिँ यो सुमधुर म्युजिकको साथमा मनोरञ्जन गर्दै भिडियो पुरा हेर्नुहोला भन्दै ब्याकग्राउन्ड म्युजिक छोडेर जाँदैछु है त।
ल, म चाहिँ बसन्तपुर कटेर तिनजुरे भन्ने ठाउँमा आइपुगेको छु। यो वरिपरिको दृश्य छ। यो चाहिँ हुस्सु कुहिरो लागेको छ होइन। यहाँ माथि चाहिँ अब मन्दिर छ, म हजुरलाई मन्दिरतिर लानेछु।
र यहाँको वरिपरिको भौगोलिक बनावट चाहिँ यस्तो छ, एकदमै हुस्सु कुहिरो लागिरहेको छ। ल हेर्नुहोस् है, अब यहाँबाट म लान्छु हजुरलाई चाहिँ माथि मन्दिर। मेरो चाहिँ प्लान के थियो भने यहाँ आएर हजुरहरूलाई चाहिँ गुराँसको राजधानी भनेर चिनिएको यो जुन छ नि यो तिनजुरे, यो तिनजुरेमा चाहिँ सुन्दर प्राकृतिक मनोरम दृश्यहरूमा लाली गुराँस फुलेर छुट्टै बेहुली सिँगारे जस्तो यो पहाडी श्रृङ्खलाहरू हजुरहरूमाझ देखाउने मेरो चाहना थियो, तर पुरा हुन सकेन। यो गुराँस पनि अब सधैँ प्रत्येक वर्ष फुल्छ भन्ने पनि हुँदैन रहेछ होइन। कुनै वर्ष मजाले फुल्ने, कुनै वर्ष चाहिँ कम फुल्ने हुँदो रहेछ र देखाउन सकेको छुइनँ। अब हेर्नुहोस् है, यहाँ चाहिँ बर्खा मौसममा चाहिँ काठको दाउराहरू जो गरिएको यता पनि छ रोडको दुवै साइडमा। जाडो छ। अब यहाँ चाहिँ अटोहरूले रिजर्भ गरेर यहाँ घुम्न आउने मानिसहरू, आन्तरिक तथा बाह्य पर्यटकहरू एकदम कम मात्रामा देखिरहेको छु मैले होइन। फागुन चैतमा पनि एकदमै चिसो छ, म जाडो लागिरहेको छ। ल, होटलहरू पनि रहेछ, होमस्टेहरू पनि रहेछ। जाउँ, चिसो छ, जाडो छ। फुलमाला यहाँ पाथिभरा माताको मन्दिर रहेछ। माथि जाने बाटो चाहिँ यो रहेछ। म हजुरलाई मन्दिरसम्म पुऱ्याउँछु, भिडियोलाई स्किप नगरी पुरा हेरिरहनु होला। ल, म चाहिँ हजुरलाई अब यो सिँढीको सहायताबाट माथि लाँदैछु है। अब यहाँ चाहिँ कस्तो छ सम्पूर्ण दृश्यहरू हजुरलाई चाहिँ म देखाउने प्रयास गर्नेछु। अब जाडो मौसम त होइन, तर एकदमै धेरै हुस्सु कुहिरो चाहिँ देख्न सक्छौँ र चिसो पनि एकदमै चिसो छ है। अब घरहरू चाहिँ जस्ता पाताहरू रङ्गी चङ्गी जस्ता पाताहरूले छाएर बनाइएको छ। यो हुस्सु कुहिरोले गर्दा चाहिँ अलिकति यहाँको मनोरम दृश्यहरू चाहिँ अलिकति मैले हजुरलाई देखाउन सकेको छुइनँ। अब यहाँ यो चाहिँ मुख्य प्रवेशद्वार, यहाँ चाहिँ लेखेको छ श्री पाथिभरा भगवती मन्दिर प्रवेशद्वार, लालीगुराँस नगरपालिका 1 घुरबिसे भनेर चाहिँ यो ठाउँलाई घुरबिसे भनेर भन्दो रहेछ। यहाँ कान्छी थान, अरे सेम रहेछ यहाँ, यो कान्छी थान देवीको मन्दिर रहेछ यहाँ होइन। तेह्रथुममा पनि होइन, सरी ताप्लेजुङमा पनि कान्छी थान माता छ, त्यसपछि माथि पाथिभरा माता हुनुहुन्छ है, यहाँ हुनुहुन्छ। ल, भगवान्को दर्शन गर्नु पर्यो। ल, अब चाहिँ हामी यहाँ कान्छी थान देवीको दर्शन गरेर अब हामी माथि डाँडाको टुप्पोमा रहेको पाथिभरा देवीको दर्शन गर्न गइरहेका छौँ होइन। ल, तल चाहिँ दृश्य यस्तो छ, माथि यसरी छ है। यसरी चाहिँ टिनको छाना जस्ताले चाहिँ बारिएको छ। अब यसरी माथि माथि लेकमा जाँदैछौँ हामी। जाडो छ, तर यो जाडो भए तापनि बाइफुट हिँड्दाखेरि चाहिँ तातो न्यानो महसुस भइरहेको छ। बाटो चाहिँ आउँदा अलिकति कच्ची रहेछ, कच्ची बाटोहरूमा चाहिँ अलिकति गाह्रो अप्ठ्यारो लाग्ने हुँदो रहेछ। ल, यस्तै छ है हजुरहरूलाई देखाइरहेको मैले यो यहाँको सम्पूर्ण दृश्यहरू चाहिँ। सास बढ्यो, ढुकढुक ढुकढुक बढ्दैछ। एकदमै अग्लो अग्लो पहाडको चुटीहरू छ होइन। अनि यो चुटीमा चाहिँ यसरी हिँड्ने बाटोहरू बनाइएको छ। तर एकदमै रमाइलो किसिमको छ। यो नयाँ बनाउँदै गरेको सिँढीहरू रहेछ यहाँ चाहिँ। यो चाहिँ पुरानो यस्तो छ। ल हेर्नुहोस् है, तलको चाहिँ भ्यूहरू एकदमै क्या दामी देखिँदो रहेछ। ल हेर्नुहोस्, तर हुस्सु कुहिरोले गर्दा धेरै टाढासम्मको दृश्यहरू चाहिँ मैले हजुरहरूलाई देखाउन सकेको छुइनँ। माथिबाट चाहिँ केही देखिएका तलका सुन्दर दृश्यहरू देखाउँदैछु। यो हरियो कलरको चाहिँ जस्ताले बेरेको जुन यो हजुरहरूले चाहिँ स्वरूप देखिरहनु भएको छ, यो चाहिँ भक्तजनहरूलाई पाथिभरा देवीको दर्शन गर्नको लागि बर्खाको समयमा र गर्मीको समयमा हुरी बतास घाम पानीबाट जोगाउनको लागि, सुरक्षित गराउनको लागि बनाइएको हुनसक्छ है। यस्तो छ। यसमा चाहिँ यसरी ढुङ्गाको चाहिँ होइन यो सिँढी बनाइएको छ। ल हेर्नुहोस् है। अनि यहाँ दृश्यहरू भइगयो। साइड साइडमा चाहिँ अग्ला अग्ला यस्तो चट्टानहरू छ है, त्यो पनि म हजुरहरूलाई देखाउने छु है त। ल हेर्नुहोस् है, यसरी माथि जाने सिँढीहरू चाहिँ यस्तो दामी छ र माथि चाहिँ टिनहरूले होइन छाइएको छ है त। माथि जाने सिँढीहरू चाहिँ यसरी यो के भन्छ, यो टाइल मार्बल बिछाइएको छ होइन, र माथिपट्टि चाहिँ जस्ताले चाहिँ छाइएको छ।
नभन्दै म चाहिँ अहिले तिनजुरेमा अवस्थित पाथिभरा देवीको मन्दिर वरिपरिको मन्दिरको प्राङ्गणमा आइपुगेको छु। हजुरहरूलाई मैले यो चाहिँ पाथिभरा मन्दिरको वरिपरिको सुन्दर दृश्यहरू क्यामेरामा कैद गरेर देखाउने कोसिस गरिरहेको छु। यो चाहिँ पाथिभरा मन्दिर परिसरको छेउछेउमा रहेको समथर डाँडाकाँडाहरू हो। यो चाहिँ सुन्दर पहाडी श्रृङ्खलाहरूको साथमा विभिन्न वन जङ्गलहरूको थुम्कीहरू मैले देखाइरहेको छु। यहाँ चाहिँ जाडो मौसममा एकदमै धेरै मात्रामा हिउँ पर्ने गर्छ र हिउँ पर्ने भएको कारणले चाहिँ झारहरू होइन, ससाना बोट बिरुवाहरू, झाडीबुट्यानहरू देखिँदैन। र हजुरहरूलाई मैले मन्दिरभित्र प्रवेश गराउनुभन्दा पनि पहिला चाहिँ यहाँको सुन्दर दृश्यहरूसँग हजुरहरूलाई देखाएर जस्ताको तस्तै यहाँको भौगोलिक बनावटसँग चाहिँ परिचित गराउनु रहेको हो। अब म हजुरलाई मन्दिरभित्र प्रवेश गराउँछु। यो चाहिँ मन्दिरको मुख्य प्रवेशद्वार हो। उता छेउमा हामीले पाथिभरा देवीको मन्दिर पनि देखिरहेका छौँ है। अब चाहिँ म हजुरलाई मन्दिरभित्र प्रवेश गराउँदैछु। पाथिभरा देवी हाम्रो सामुन्ने र हजुरहरूको सामुन्ने मैले देखिरहेको छु र हजुरहरूलाई पनि भिडियो मार्फत देखाइरहेको छु। एकदमै अग्लो डाँडाको टुप्पोमा पाथिभरा देवी विराजमान हुनुहुन्छ र पाथिभरा देवीको बारेमा एकदमै धेरै किंवदन्तीहरू पाउन सक्छौँ। धार्मिक ग्रन्थहरूमा विभिन्न विभिन्न किंवदन्तीहरू सुन्न सक्छौँ। मैले हजुरहरूलाई पाथिभरा देवी मन्दिर परिसरको बाहिरी देखिने सम्पूर्ण दृश्यहरू देखाइसकेको छु। अब चाहिँ म हजुरहरूलाई पाथिभरा देवी मन्दिर परिसरभित्रको सम्पूर्ण देवी देवताहरूको चाहिँ मूर्तिहरू देखाउन गइरहेको छु है त। अहिले चाहिँ विशेष गरेर मैले पाथिभरा देवीको मन्दिरलाई फोकस गरिरहेको छु अथवा पाथिभरा देवी मन्दिरको मूर्तिलाई फोकस गरेर हजुरहरूलाई देखाइरहेको छु। अब पाथिभरा देवीको यो मन्दिर अथवा मूर्तिलाई देखाइसकेपछि यहाँको वरिपरिको दृश्यहरू देखाउँछु। यहाँको वरिपरिको दृश्यहरूमा चाहिँ भगवान पाथिभरा देवीको मन्दिर परिसरमा भएका अन्य विभिन्न देवी देवताहरूलाई शिलाको रूपमा स्थापित गरेर पूजा गर्ने गरेको देख्न सक्छौँ। हजुरहरूलाई यो मन्दिरको मुख्य प्रवेशद्वारबाट चाहिँ वरिपरि भएको सम्पूर्ण देवी देवताहरूको मूर्ति देखाइरहेको छु है त। हजुर पनि यस ठाउँमा आउनुभयो भने यहाँको सम्पूर्ण देवी देवताहरूलाई चाहिँ यसरी नै शिलाको रूपमा हजुरले पूजा गर्न सक्नुहुनेछ। विभिन्न देवी देवताहरू, नौ रथा देवी देवता लगायत अन्य विभिन्न देवी देवताहरूलाई चाहिँ यसरी शिलाबाट स्थापित गरेर पूजा गर्ने गरिएको देख्न सक्छौँ। अब म हजुरहरूलाई यहाँको सम्पूर्ण दृश्यहरू देखाइसकेपछि अब म पनि भगवान पाथिभरा देवीको चरणमा गएर दर्शन गर्नेछु। अब म भगवानको पाउमा अथवा पाथिभरा देवीको चरणमा चाहिँ दर्शन गर्न गइरहेको छु।
मैले चाहिँ भगवान पाथिभरा देवीको चरणमा परेर आफ्नो मनको इच्छा, चाहना, आकाङ्क्षा सबै कुराहरू भगवान सामु हैन राखेर चाहिँ मनमा शान्ति लगायत सम्पूर्ण चिजहरू घर परिवार सबैको लागि चाहिँ मैले मागिसकेको छु र मेरो इच्छा चाहना सम्पूर्ण कुराहरू भगवानले पुरा गरिदिनु हुनेछ भन्ने आशा राख्दै मैले चाहिँ हजुरहरूलाई यो भिडियोमा देखाउन खोजेको कुरा हिलेबाट गुराँसको राजधानी तिनजुरे हुँदै घुर्बेसीमा रहेको पाथिभरा देवीको मन्दिर र यसको वरिपरिको सुन्दर पहाडी श्रृङ्खलाहरू र प्राकृतिक दृश्यहरूलाई हजुरहरू सामु ल्याउने सानो जमर्को गरेर सबै सामग्रीहरूलाई समेट्दै बनाएको यो भिडियो कस्तो लाग्यो? यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने लाउरे जिन्दगी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हजुरहरूलाई मिठो ब्याकग्राउन्ड म्युजिक राख्दै आजलाई बिदा हुन चाहन्छु। हजुरको दिन शुभ रहोस्। नमस्ते, बाई बाई।